के गरेको Firoz?
Working hard.
Working hard?
Yeah.
What is that?
To get money.
Money किन चाहिन्छ? Huh?
Because I want to make my mom proud.
Really?
Yeah.
How about the dad?
सबैले हलाले जारा सबै
मल भइसक्यो त्यो अब?
हँ?
मल भइसक्यो?
भएन।
एकै वर्षमा हुँदो रहेछ नि।
हुन्छ नि, अझ झुल्की पारेर यसो चुल पारेर
के गर्छ फिरोज?
अनि हाल्नु
यो बार भत्काउनुपर्छ भनेर मैले।
पर्दैन हौ भत्काउनु।
के मलाई चाहिँ अर्को मल लाने हौ, त्यो मलाई चाहिँ यता यहीँ
ऊ त्यहाँ सानो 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 माछा छ नि त त्यो पछाडि। यो सानो
अर्को पनि बारी छ त।
Dada, no filming here.
What?
Dada, no making a video here.
Why?
Because we making hard work.
अनि हार्डवर्क गरेको भिडियो बनाउनुपर्छ त अनि।
No.
It's for the memory.
Huh?
It's for the memory.
No. I don't want that.
You don't want it? It's okay.
आज चाहिँ एकदमै धेरै राम्रो पारिलो घाम लागेको छ होइन। त्यही भएर चाहिँ आज हामी बारी खन्ने सुरसारमा छौँ। आज चाहिँ सबैजना बारी खनेर चाहिँ एकदमै धेरै अब तरकारीहरू सागहरू रोप्नको लागि चाहिँ रेडी बनाइराखेका छौँ। यहाँनिर चाहिँ अलिअलि बारीहरू यहाँनिर खनिरहेको छौँ। खनिसक्यौँ यो चाहिँ होइन। यसमा चाहिँ अब मलहरू हाल्न बाँकी छ। त्यसपछि अब खनेर अब रोपिन्छ भनौँ न, बिउ छरेर अनि बल्ल रोपिन्छ। यहाँ चाहिँ सानो बारी छ थोरै अलिकति घरको पछाडिपट्टि होइन। अनि यतातिर चाहिँ यस्तो छ। हाम्रोतिर चाहिँ यो के भन्छ, यो घाँस काटेर चाहिँ मल बनाएको चाहिँ एक साल भयो भनौँ न। अस्ति भर्खरदेखि बनाउन थालेको। अस्तिको सालको यो घाँसहरू सबै काटेर चाहिँ एक ठाउँ थुपारेर मल बनाएको थियौँ। अहिले चाहिँ त्यही मल निकालेर चाहिँ यता हाम्रो बारीमा चाहिँ हाल्दै हुनुहुन्छ आमा बुवाहरू चाहिँ। यहाँ फिरोजको ड्याडी एन्ड फिरोज भएर नि। Hello Hi
What is this? Mama, what is this?
Baby, यहाँ मम्मी भिडियो बनाएको क्या त।
I'm the wrong phone.
Phone एकछिनमा हेर्दा हुन्छ नि सानो। यहाँ आऊ न, भिडियो बनाउँदैछु मम्मीले झन् तिमीलाई। यत्रो धेरै यहाँ हेर्नु त, मल राखेर यत्रो धेरै थुप्रो बनाइसकेको छ। यो चाहिँ सबै दुबोको मल, पोहोर चाहिँ दुबो काटेर यो झार काटेर अनि थुपारेर बनाएको कम्पोस्ट मल भइरहेको छ होइन। एकदम राम्रो हुन्छ होला यसपालि चाहिँ। पछि फलेपछि अब ठुलो भएपछि देखाउँछौँ होइन। यता चाहिँ यस्तो छ। यो चाहिँ अब हाम्रो गाउँघर हो, सुन्नै छ, सन्नाटै छ नि। आज चाहिँ घाम लागेर एकदम धेरै राम्रो भएको छ। अनि त्यही हो, बारी खनाइमाथि दह्रो चल्दैछ हाम्रो टोलीहरूको। माथि सबैजना खन्दै हुनुहुन्छ। मल बोक्ने खन्ने काम चाहिँ भइरहेको छ। मल त बोकिसकै आँट्नु भएको छ त,
सकिन ल अब
दुई भारी रहेछ। यहाँको चाहिँ मल चाहिँ यति धेरै थुप्रो रास थियो, अहिले चाहिँ सबै बोकेर उता बारीमा हालेर सकाइसक्नु भएको छ, सकाइ नै सक्नु भएको छ।
आफ्नै घरको घाँस काटेर बनाएको अर्ग्यानिक मल हो यो। यति भएपछि किनिरहनु परेन, अनि पैसा खेर गएन।
अँ त्यही त,
आफ्नै घरको झार पनि काट्यो, त्यही भएर
यसपालि त नि मल पनि भयो। पोहोर त कतै धेरै मल किनेको थिएँ, यसपालि त किन्नै नपर्ने भयो नि त।
त्यही त यो साह्रै गुड आइडिया रहेछ।
यत्रो राम्रो मल बनिहाल्यो। हो नि, एउटाले चाहिँ बल ल्यायो खेल्नलाई। यहाँ बुवाले चाहिँ बारी चाहिँ खन्दै हुनुहुन्छ। हजुर हजुर,
Mama, I'm gonna put this right here.
पर्दैन त्यस्तो गर्नु पर्दैन बाबा, पुट्न गर्दा हुन्छ, खुट्टा दुख्छ नि त, खुट्टा दुख्छ नि सानो।
बुवाले चाहिँ यहाँनिर के के सागहरू छर्नलाई ड्याङ ड्याङ बनाउँदै हुनुहुन्छ। ड्याङ बनायो भने चाहिँ पानी बग्नलाई चाहिँ सजिलो हुन्छ भनेर बारीमा चाहिँ काम दह्रो चलिरहेको छ यहाँ। धमाधम धमाधम खन्दै हुनुहुन्छ। बुवा आमा गाउँदेखि भर्खरै आउनु भएको, अब अमेरिका आउनु भएपछि नि यसरी गाउँमा जस्तै बारी खनाइ मचिरहेको छ।
हामी त अमेरिका आएपछि यस्तो काम पो गर्छ त।
यता बोल्दै हुनुहुन्छ यता। मल त गाउँको भन्दा बेसी भयो नि त मल त कालै झ्याप्पै भयो नि बारीभरि। घामले नि पोलिसक्यो होला, गर्मी नि भयो।
आज चाहिँ ड्याङ नबनाऊ न भनेको बाउलाई, यो चिसो मलै सुक्छ कि अनि फर्सी च्याट्टैसँगले भर्नुपर्छ
ड्याङले नै बेसी चाहिँ उयो के अरे
भनेको सुन्दैन त। अनि
ठाउँ गर्ने रहेछ। लास्ट हो त्यो।
तिनवटा बार्ला पुग्दैन नि त,
ए अँ
तिनवटा बार्ला पुग्ने मल आफ्नै घरको झार काटेर भइहाल्दो रहेछ।
त्यही त।
अब उता बाहिरबाट किनिरहनु परेन भनेपछि सब्जी फलेपछि त फाइदै भयो नि त होइन। नभए त मल किनेर हाल्दा सब्जीको बिउ किन्दा उस्तै उस्तै हुन्थ्यो।
यत्रो यतिमा
उस्ता उस्तै हुन्थ्यो।
माथि हिँड्नुपर्छ मान्छेले के गरेको नगरेको।
यतिबाट गाह्रो छ नि यत्रो
झारहरू रोप्नु पऱ्यो, साग टिप्नु पऱ्यो, केही गर्नु केही गर्नु सबै माया गर्नु
दुईजनाको पुरा कन्भर्सेसन चलिरहेको छ।
त्यसो बसेर तल्ला
सर्प हो कि के हौ?
बनाउला ठुलो
ओहो डरलाग्दो जी। उता बारीमा फालिदिनु माथि। हजुर
फिरोज
नदेखाउनु डराउँछ। उता बारीमा फाल्नु। बारीमा पो भन्दै बिर्सेछु माथि जङ्गलमा भनेको।
त्यो मल बनाउँछ नि त, त्यो के अरे गनौलाले
सानो हजुर
Ma, I want shoes.
Shoes अहिले एकछिनमा
लम्बा ल्याइन्छ होइन।
सकिहाल्यो नि त अब।
ल यो मल चाहिँ गयो अब अर्को बारीमा,
अर्को बारीमा यो मल चाहिँ अब सक्यो, सबै बारीभरि मल हालेर सक्यो। समर लागेपछि तरकारी रोप्नुलाई रेडी भइहालिन्छ सबैजना। जोस जाँगर चलाएर चाहिँ तरकारी चाहिँ मजाले फलाएर चाहिँ बर्खाभरिलाई चाहिँ किन्नु पर्दैन, पुग्छ आफूलाई खानालाई चाहिँ। यहाँ चाहिँ सानो बारी छ,
यसलाई पनि लगभग पुग्यो भने
यहाँ पनि पुग्यो अब यति भएपछि। बाल्टीहरूमा चाहिँ खुर्सानी पछि रोप्ने। अब यता रुखको फुल पनि फुल्नै आँटिसक्यो त, बिस्तारै बिस्तारै कोपिला लाग्दै रहेछ, अब बिस्तारै फुल्छ, एकदम राम्रो फुल्छ सेतै। फिरोज कहाँ गयो? ल आजको लागि चाहिँ अब बारी नै खनिसक्यो होइन, मलहरू नि अब सक्यो। आजलाई चाहिँ यति नै। गल्यो है गल्यो है।
मल त कति भयो भयो।
मलाई मल
अस्ति नै
राम्रो मल नै हाल्नु पऱ्यो नि।
पर्दैन होला हौ, अहिले पछि पछि हाल्दा हुन्छ नि।
पछि त कहाँ हुन्छ सागमा?
ऊ त्यो डोडमको मल पनि हाल्नु होला नि भन्नुहुन्छ।
होइन, यति भए भइहाल्छ।
अहिलेलाई चाहिँ अब होला भयो, एकै दिन धेरै काम गर्नु हुँदैन।
यो त अब गाईगोरु मल केही मिसेको छैन नि, त्यो डाँडामा त के के मिसेको होला नि।
त्यहाँ पनि तिनीहरूले बनाएकै त हो। यस्तो मल हालेर चाहिँ बारी चाहिँ रेडी भइसक्यो। सक्यो त अब।